ए, एउटै रहेछ।
कहाँ हो? होइन नि, त्यहाँ अर्को गेटको त्यो जुनहरू के के लगाएको छ।
लखनऊमा भन्दा चाहिँ अलिकति कम्ती।
Right toward 3M Road.
हामी चाहिँ कहाँनिर जानु गएको अरे?
शान्ति स्तूपा।
शान्ति स्तूपा। अहिले तपाईँलाई देखाउँछु म त्यसको राज चाहिँ के रहेछ भनेर। सो मैले पनि भिडियोमै देखेर गएको। सो एकछिनबाट भेट्नेछु गाइस।
कहाँ पुग्यो?
यहाँ चाहिँ पानी आउँदैछ गाइस। यहाँ यहाँनिर यो उकालो चाहिँ सान्ची रहेछ, हिल्स जस्तै रहेछ गाइस। यहाँ न, यहाँ चाहिँ म्युजियम रहेछ, सान्ची म्युजियम। यस्तो यस्तो जग्गा पनि रहेछ मध्य प्रदेशमा है। त्यो उकालो।
भिडियोहरू अगाडि।
Yes.
In 200 meters, you will arrive at your destination.
Yes, 200 meters. आउँदै गरेको हुन्छ गाडीहरू। ढुङ्गाहरू यस्तो खालको रहेछ है गाइस, फुटाउँदो रहेछ ढुङ्गाहरू चाहिँ यस्तो। यो चाहिँ ढुङ्गाकै रहेछ नि त यो साँचीको। वा।
पार्किङ यहाँ होला गाडी अर्को।
पानी त आफूसँग चाहिँ त्यहाँ गाडी पार्क गर्नुभयो। सो मेरो चाहिँ यहीँ छ। सायद तपाईँहरूलाई यो हेरेर चाहिँ सायद के जस्तो लागेन होला। म तपाईँहरूलाई एकछिनबाट बताउँछु ल। यसको राज चाहिँ म एकछिनबाट तपाईँहरूलाई बताउँछु। सो यस्तो छ। रहेछ। यहाँ चाहिँ हामी जुत्ता खोलेर चाहिँ अब यहाँ भित्र पसेको रहेछ। कस्तो रहेछ क्या भित्र चाहिँ, ल त अलिकति मात्रै गर्नु ल।
हँ? अहो, भगवान् बुद्धको है। हजुर।
सो मैले चाहिँ यो किनेँ गाइस। यहाँ हेर्नुहोस्, हात चाहिँ यो किनेँ। सो यो देखेर पनि तपाईँलाई चाहिँ याद आएन होला। एकछिनबाट तपाईँहरूलाई म याद दिलाउँछु ल गाइस। सो यहाँको वेदर चाहिँ भन्नुपर्दाखेरि चाहिँ वेदर अलिकति राम्रो रहेछ, लखनऊमा जतिको त छैन। सो हामी चाहिँ चिया पिउने। सो चिया पिएर चाहिँ हामी त्यहाँनिर घुम्न जाने हो, त्यहाँनिर जाने हो चिया पिएर। यहाँनिर यही हो, अहिले मैले फ्रिजमा लाउनुको लागि लिएको चाहिँ यही जग्गा हो। सो यहाँ चाहिँ यस्तो छ। तपाईँहरूलाई अझै यो देखेर पनि अलिकति केही आएन, यादहरू आएन भनेदेखि
पिसफुल।
म अब तपाईँहरूलाई याद दिलाउनुको लागि एउटा चिज निकाल्दैछु।
So guys, be ready.
Be ready है।
यो चाहिँ सान्ची स्तूपा होइन?
सान्ची स्तूपा चाहिँ यो चाहिँ हिस्टोरिकल प्लेस नै हो एउटा।
इन मध्य प्रदेश।
यस।
फेरि शान्ति जग्गा, फेरि मिठो जग्गा हो, मजाको जग्गा हो, मिठो जग्गा।
पिस खालको निकालिदिउँ।
मोनास्ट्री त अझै निकालिनँ है।
मोनास्ट्री।
चाहिँ किनभने फोटो खिच्नु दिँदैन रहेछ।
मोनास्ट्रीमा भिडियो थिएन।
यो
भिडियो not allow.
बुद्धिज्मको यहाँ चाहिँ स्तूपा यही हो। यो चाहिँ ढुङ्गाले बनाएको क्या अन्त।
यो
रक क्राफ्ट यो उयो छ नि डल्लै डल्लै क्राफ्ट, डल्लै ढुङ्गा काटेर बनाएको।
त्यो चाहिँ डल्लै डल्लै ढुङ्गा डल्लै ढुङ्गा रहेछ होइन?
यो डल्लै क्राफ्ट हो। ठुलो रकलाई चाहिँ क्राफ्ट गरेको, यो चाहिँ काटेको बनाएको यो।
यस्तो गर्नु।
त्यसरी रोक न। स्तूपा देखेको नि स्तूपा। वाउ।
ए, एउटै रहेछ।
कहाँ हो? होइन नि, त्यहाँ अर्को गेटको त्यो जुनहरू के के लगाएको छ।
हो र?
ब्लक गर न।
जाउँ, गइहालौँ न नानी।
Totally peace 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 area. यो चाहिँ मध्य प्रदेशमा, जो चाहिँ हाम्रो अन the way होइन, अन the वेमा पर्यो यो भगवान् बुद्धको स्थल स्तूपा, शान्ति स्तूपा भन्ने स्थल। यो एकदम शान्ति जग्गाको रहेछ। यो टोटली रक क्राफ्ट, रकहरू क्राफ्ट गरेर बनाएको एउटा शान्ति जग्गा।
सबै ढुङ्गा है।
सब यो ढुङ्गाहरू। गाइस, साथीहरूलाई कस्तो लाग्दैछ है यो जग्गा? हामीलाई चाहिँ एकदम शान्ति र पिस लाग्यो। अन्त के भन्ने हो कि?
म त यहाँको ब्युटी देखेर, रकको ब्युटी देखेर नै म एकदमै के भन्छ स्पिचलेस भएँ। यति दामी डेकोरेसन, ए मतलब त्यहाँ रकहरूको त्यो उयो बनाएको रहेछ कि
वाह, साह्रै दामी है।
है। समाधि अरे। सो अहिले मात्रै थाहा भएको, म चाहिँ मजाले फोटो हाँसी हाँसी खिच्दै थिएँ, तर यो चाहिँ सबै समाधिहरू रहेछ है कृष्ण, समाधिहरू रहेछ।
ए सबै समाधि
पत्ता नै कसको समाधि हो, किनभने हामीले गाइड चाहिँ नलिएको। अब त्यहाँनिर होला सबैको उहिलेको
राजा महाराजा।
राजा महाराजाहरूकै समाधि होला। सो एकदमै राम्रो रहेछ यो प्लेस चाहिँ, पिस खालको। यति मान्छे छ र पनि हल्ला खल्लै नसुनेको है। सो यस्तो रहेछ।
यो क्राफ्ट हेर न,
क्या दामी हेर्नु नि, कसरी बनायो होला। यो चाहिँ ढुङ्गाकै हो नि है, हेर्छु ल, ढुङ्गै हो है। ए ढुङ्गाकै रहेछ, हेर्नु न,
सबै ढुङ्गा हो नि, हेर न ढुङ्गामा क्राफ्ट गरेको।
रहेछ। तपाईँ खिच्दै रहेछ किन बुद्ध सबै यहाँ बुद्धकै उयोहरू चाहिँ है। यो भित्र गएको हामी चाहिँ के कस्तो रहेछ हेरौँ।
स्तूपाभित्र है
स्तूपाभित्र, यो चाहिँ स्तूपा, स्तूपा मिन्स what?
के हो,
हेर्नुहोस् न गाइस, यस्तो टाइल्स लाउँदा लाउँदा यहाँ चाहिँ फेरि यस्तो टाइपको रहेछ। के हो यो, बालुवाहरू जस्तै है। हामी चाहिँ घुमिसकेँ। यहाँ चाहिँ एकदमै राम्रो जग्गा रहेछ मध्य प्रदेशको। एकदमै हामी पनि आएको थिएन, first time, for the first time राम्रो लाग्यो। किनभने मैले यो 200को नोटमा देखेर चाहिँ म पनि यहाँनिर आएको हो। अनि राम्रो रहेछ, एकदमै हिस्टोरिकल प्लेस रहेछ।
धेरै जाने जग्गा है।
यस्तो छ यहाँनिर चाहिँ।
नोटमा चाहिँ किन राख्यो यो चाहिँ थाहा भएन होइन।
त्यो पनि म तपाईँहरूलाई बादमा बताउँछु। यहाँनिर चाहिँ बुद्धको स्ट्याचु रहेछ, सो मोनास्ट्री।
मोनास्ट्री
अनि हामी चाहिँ अब फर्केको हो गाइस। फोटोहरू पनि खिचिसकेँ, घुमघाम गरिसकेँ। थोरै feel hungry, so that's why we going back.
hungry रहेछ, आँखाहरू यस्तो भएर।
आँखा यस्तो भइसक्यो। सो हामी चाहिँ गएको हो guys. So see you in next video, bye bye.
Monastery
So मैले यो पनि लिएको छु, बुद्धको किचन।